अब दशौं अध्याय अध्ययन आरम्भ हुन्छ। गल्ती भए माफ दिनुहोला, भुल पनि हुन सक्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा हाम फाली प्राण छोड्नुभयो को देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। वीरमण अकस्मात धुलो उडी आकाशमा व्यास भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ झैँ आकाश गर्जन लाग्यो। सब देवताका आँखामा धुलो परे, भूमिमा घोप्टो परे, कसैलाई उडाइ लग्यो, कति रुन पो लागे, कति आफ्ना जिउको सम्हार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सब छोरी ज्वाइँलाई बुझाई बोध गराई धैर्य गराई डराउनु पर्दैन, हेर डराउनु पर्दैन भनी नाना प्रकारले सबलाई सम्झाइसकी बहुत चित्त आकुल गरे। आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अरू कसो गरु, अनर्थ हाहाकार भयो भनी कराउन लागे। र त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखि वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गर्नुभयो। हेर यहाँ बनाएको थिएँ नि त ठ्याक्क त्यही अघि गर्नुभयो, हे ईश्वर, तपाईँकी प्राण तुल्य सतीदेवीले देह त्याग गर्नुभयो, किनभने हे वृषध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहको निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, यो त बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहनै नसकी अत्यन्त क्रोध गरी लातले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दुग्ध गर्न सकेका छैनन्, प्राण छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ। अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला, ध्यान वृद्धिले हेर्नुहोस् भनेर यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुठी पारी नारदको मुखञ्जली भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाओ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरे त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। त्यहाँपछि श्री महादेवले सती देवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछार्नुभयो र त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुर्पष्टि योगिनी भूत प्रेत प्रलयगण समेत भई महाकाली उत्पत्ति हुनुभयो। कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी, लाम्बा लाम्बा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा वेष्टित गरेकी, केश फिजिएकी, दाहिने हातमा खड्क लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने, यस्ती महाकाली श्री महादेवको मुखञ्जली खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडिरहिन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहदान गरे झैँ गरी गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको मुखञ्जरी खडा भई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरिआओ। हे वीरभद्र, हे महाकाली, यस्तै कारणले तिमीहरूको आराधना गरेको। अब नन्दी भृङ्गी 20 जोर 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा गर्नुभयो र यति श्री महादेवको आज्ञा सुनि नन्दी भृङ्गी 20 जोर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ झैँ सिंहदान गरी पृथ्वी डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रोध भई महादेवको आज्ञा शिरोपर राखी कैलाशदेखि झरेर यिनीहरूको चालामालादेखि पृथ्वीलाई भार थाम्नै साह्रै कठिन मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्प भए, यादव जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्धका कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो। वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मान्छे, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे।
कोही सबैको संहार गर्न पनि लागे, कोही नजाने फेरि के के उत्पात होला भनी डराई तराई तराई भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। तहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू तराई तराई भनी नारायण नारायण भनी अघोर शब्दसँग कराई रोई 10 दिशामा भागे। कोही भाग्नै नसकी लोटी मुन्टाले टेकी माटो खान लागे। कसैको खुट्टा मर्की भाँची मूर्छा भई लोटिरहे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र लिई महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरी सिंहदान गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकाली उपर अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्नि अस्त्र, तोपर, बिन्दुपाल, गदा, खड्क, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी बिरिङ्गी प्रलयगण भूत प्रेत बहुसिन
अहिले आउने होला।
विषय बिजोरमाथि प्रहार गरे। यस्ता तरसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसी जति पाएका निमोठी उतिको टाउको निमोठी खाए। हात भाँची खुट्टा भाँची मुड्कीले हानी रगत छँदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्क लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ सिंहदान गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुर्पटी योगिनी भूत प्रेत पिशाच प्रलय गण समेत शत्रु पक्षका कसैको शिर छुट्याइदिए, कसैको हात पाउ छुट्याइदिए, कसैको मासु खाए, रगतले माते कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलै बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले श्री महाकाली उपर शस्त्र अस्त्र वर्षाएको ती शस्त्र अस्त्र महाकाली माथि पर्दै मात्र भस्म भइगए। महाकाली चतुर्पट्टि योगिनी भूत प्रेत पिशाच प्रलय गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारेको ज्वरले पनि सबका शरीर प्रवेश गरी अचेष्टा गराएर तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीतल ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराउनुभयो। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहदान स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ नै छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विधिवंश गरी जति पाएका देवता समाती यज्ञमा होमी नाश गर्न लागे वीरभद्रले। यस्ता तरहले देवता रक्ष सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले लाल लाल नेत्र गरी नागले निशाचर फेर्दा झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे र त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस्, जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका सङ्गलाई लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो ज्वाला निकाली खड्ग उठाई चतुर्पष्टि योगिनी भूत प्रेत पिशाच प्रलय गणले सहित जाई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खटखट भई फाड्दछ, त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेनालाई 10 दिशा भगाइन्। ती विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्पटी योगिनी भूत प्रेत पिशाच प्रलयगणलाई शङ्खको शब्द गरी प्रहार गर्नुभयो र कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व आदि दक्ष प्रजापतिका सेनाले धन्य हो धन्य हो विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पञ्चजन्य शङ्ख बजाए। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्नो सेना कोही भूमिमा लडेको कोही भाग्न लागेको देखि अति क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलको वेदना सहनै नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघ झैँ गर्जमान गरे। त्यस्तो स्वर गरी दक्षका सेनामाथि जाई कोटी कोटी देवताको नाश गर्नुभयो।
वीरभद्रका गर्जेका स्वरले देवताहरू तराई तराई भनी कराई भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुर्पठी योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेका शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। त्यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भने हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाती पछाडि खड्क प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे। 64 योगिनीले पनि कसैलाई निमोठिकन मारे, कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी मारे। यस्तो गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको देखि वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी हेर्दा त वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भइआए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोधित भई विष्णुलाई भन्नुहुन्छ, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र त भनिस्, त्यसै प्रकर्म माफिक छ तो चक्र म छेउ प्रहार गर, म पनि देखिहालु। मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी काल रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुर्पटी योगिनी भूत प्रेत पिशाच प्रलयगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाभद्रकालीका शरणमा गए। जस्तै समुद्र मथन गर्दा कालकुट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाई दिनाले मुखमा परो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्रीखण्ड पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार संवादवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा तेरोदक्ष नामिक दक्ष प्रजा दक्ष सेना बोध नाम दशम अध्यायं समाप्तम्।
अब एकादश कर किरट निबोधितं नवनील नलवेक्षणा कृष्णा काले प्रस्तुत पजन्ते पृथ्वी संसालिनी देशोऽयं छोर्भितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पवत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदा सप्तम। तत्र च गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि तथस्ति तत्र यथाच्युतो द्वारकथा प्रसङ्ग। या कुन्दे दूरधमला या शुभवस्त्रा वृद्धा या वीणा वरदण्डमण्डिकरा या संशेष पञ्जासना या वरमाच्युत शङ्कर प्रवृत्ति देव्यै सदा वन्दिन सामा पातु सरस्वती भगवती निषेट जात्यं महा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धायमानं नृपते स्वभागं करोमि यादं सकल परस्मै नारायणायति समर्पिते। श्री स्वस्थानी परमेश्वरी की
जय।
श्री स्वस्थानी परमेश्वरी की
जय।
श्री स्वस्थानी परमेश्वरी की जय। श्री महादेव की जय।
जय।
हरिद्वारको कनखलैमा दक्षले गेलाए, दक्षले सती छोडेर 33 कोटी छोरी झैँ बोलाए, छोरी झैँ बोलाए। हरे हरिद्वारको कनखल भयो झलमल, हरे हरिद्वारको कनखल भयो झलमल, हरे हरिद्वारको कनखल भयो झलमल, झलमल हरे हरिद्वारको कनखल भयो झलमल, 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 झलमल हरे हरिद्वारको कनखल भयो झलमल। नारद मुनि विचार गर्छन् को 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 आए भनी, सबै देवता आएका छन् शिव। विचार गर्छन् को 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 आए भनी, सबै देवता आएका छन् शिव सती किन हो किन अनन्तानी। भन्दै भन्दै पुगे कैलाश बिर्सेकी झैँ लाग्छ, भन्दै भन्दै पुगे कैलाश बिर्सेकी झैँ लाग्छ, भन्दै भन्दै पुगे कैलाश बिर्सेकी झैँ लाग्छ।
लौ।